अगाडि आइज त महिलालाई हेप्छ यसरी मैले यो जोक गरेको थिएँ। अनि मैले सामान्य गल्ती गरेँ, मेरो किन लाइसेन्स ल्याउने? हुँदैन, तपाईँ अहिले टुरिस्ट ट्राफिक हेऱ्यो भएदेखि चुको लाग्ने त्यो महिलाबाट पेलेर अगाडि आएको हामीलाई थाहा छैन, खोइ त लाइसेन्स दिने, यस्ता मुन्द्रे सुन्द्रे मतलब छैन। सवारी भन्ने बित्तिकै कसको सवारी थाहा छैन, केही थाहा छैन, खालि मान्छेलाई तितर बितर ए कति हुन्छ तपाईँले आइसक्यो आइसक्यो। मैले एकचोटि हामी बानेश्वरमा 4जना ट्राफिक गाडी रोक्ने हुन्छन्, 5जना मान्छे समाउने यतापट्टि। मोटरसाइकल अहिले त्यस्तै छ, फेरि सुतेर चलाउने, पछाडि बस्ने लेखेर समाइदिनु पर्ने, पछाडि सिट उचालिएको छ, अगाडि समाएपछि सकिएन, त्यसले हेर्छ ट्राफिक हो पारेर जान्छ, लाग्छ यो एकदमै इमर्जेन्सीमा छ, कतै ब्लड पार्न कि हस्पिटल जान लाग्यो कि के भयो, प्लेन छुट्न लाग्यो कि भन्ठाने, त्यो त आएर 3 कुनेमा डोजारले माटो भने हेरेर बसिरहेको। मान्छेको गलामा सिक्री छैन, गाडीमा सिक्री झुन्डिया छ। एक के भयो भन्ठानी यसो उसो हेर्ने, अनि अब पक्कै ट्राफिक प्रहरीले लगायो भनेर चोकमा गइदियो, हजुर के भयो भनेको, ए मुन्द्रेका गाडीमा सिक्री लगा आज भन्नु। यहाँ 5वटा गाडी पनि गलत ठाउँमा रोकेको छ, मेरोमा मात्रै किनभने है इन्सपेक्टर साहबमा सिक्री नि थिएन, 3टा थियो, दुईटा अङ्कल आउनु भएको थियो, एउटा बाँकी रहेछ, तपाईँ कहाँ लगाइदिनु। नमस्कार। के देखिया त छैन जस्तो छ मलाई। खैर केही छैन। यो मेरो जिन्दगीको सबैभन्दा सुरक्षित कार्यक्रम हो। गृहमन्त्रीज्यूको पछाडि बस्न पाएँ, प्रहरी प्रमुखजी त ठ्याक्कै अगाडि हुनुहुन्छ आदरणीय सर, र अगाडि यति धेरै चाहिँ वरिष्ठ प्रहरीज्यूहरू हुनुहुन्छ। सबैलाई जय नेपाल छ जितो नेपालको तर्फबाट। आदरणीय माननीय गृहमन्त्रीज्यू, त्यसै गरी प्रहरी प्रमुखज्यू, आदरणीय मनोज गजुरेल मामाज्यू, मेरो मामा हुनुहुन्छ, पहिले नै ठानिसक्नुभयो, त्यसै गरी टङ्क दाई हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण अति आदरणीय अतिथिज्यूहरू, म यता मात्रै अतिथि देखिरहेको छैन, अगाडि पनि अतिथि देखिरहेको छु, सम्पूर्ण ज्यूहरू लामो समय नलिउँ, गृहमन्त्रीज्यूको टाइम कम हुनसक्छ। हामीले देखाएको छौँ बाटामा कति सवारी हुँदाखेरि कति हतार छ, हामीलाई थाहा छ। म धेरैचोटि मुटु ढुकढुक गरेको छ। आजभोलि यो सवारीले बडो अचम्म बनाउँछ। सवारी भए बेला गाडी यताउता पऱ्यो भने त्यो रातोले घोचिदिनु होला जस्तो लाग्छ। यो सुविधा पनि रहेछ, धन्यवाद मलाई। सवारीमा आत्तिको ट्राफिक प्रहरी देखेर मलाई बडो अचम्म लाग्छ। त्यस्तै सिकाइन्छ कि के हुन्छ थाहा छैन, कृपया सवारीमा नआत्तिनुहोस्, त्यस्तै पऱ्यो भने हटाएकै होला जस्तो लाग्छ। सवारी भन्ने बित्तिकै कसको सवारी थाहा छैन, केही थाहा छैन, खालि मान्छेलाई तितर बितर ए कति हुन्छ तपाईँले आइसक्यो आइसक्यो। मैले एकचोटि को आउने भनेको गृहमन्त्रीज्यू आउने भन्नुभयो। गृहमन्त्रीज्यू हाम्रै गृहमन्त्रीज्यू त गणतन्त्र आइसक्यो देशमा, जनताको शासन छ, जनताको छोराछोरी राष्ट्रपति बनिसक्यो, अब किन यस्तो तनाव त? हामीले घोटाले गृहमन्त्रीज्यू आउनुहुन्छ, हामी नमस्ते गरिदिउँला, के भयो त? तर त्यस्तो हुँदैन। एकदमै यो सवारी बडो अचम्म छ। धेरैचोटि मेरो पछाडि मन्त्रीज्यूहरू पर्नु भएको छ, अगाडि आएर मलाई मारौँला जस्तो गर्नुहुन्छ, मैले गाडी बोक्नुहोस् हजुर लानुहोस्, मैले नि बाटोमै चलाएको भन्छु। त्यसकारण यो सवारीमा सवार हुनेहरूले चाहिँ जनता कसरी हिँडिराखेको छ पनि बुझ्न अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ। मैले विदेशमा आज 22-23 वर्ष यही माइक अगाडि बोलेर कार्यक्रम गरेर म अगाडि आइरहेको छु, एक सानो कलाकार। मैले विदेशमा अथवा स्वदेशमा गर्ने धेरै कार्यक्रममध्ये ट्राफिक प्रहरीसँग सम्बन्धित 50% कार्यक्रम गर्छु म। मैले विदेशमा गएर भन्ने गर्छु, मैले भारत लगायत केही देश बाहेक कुनै पनि देशमा ट्राफिक पुलिस आजसम्म देखेको छैन। प्रहरी मात्रै हुन्छ र प्रहरी पनि देखेको छैन। र कुनै पनि जनताले गाडी चलाउने चालकहरूले कहीँ प्रहरी देख्दैन, कहीँ ट्राफिक देख्दैन। तर गजबको कुरो, ट्राफिक र प्रहरीले सबैलाई देखिरहेको हुन्छ, 2 मिनटमा जहाँ गल्ती गरे पनि आइपुगिहाल्छ। तर हामी बानेश्वरमा 4जना ट्राफिक गाडी रोक्ने हुन्छन्, 5जना मान्छे समाउने यतापट्टि। अब तपाईँ स्वयंसेवकले त गाडी मात्रै होइन, मान्छे समाउनु पर्ने भइसक्यो। हामी नेपाली यति फुर्सदिला छौँ, कतिखेर बाटो काट्ने मतलबै छैन। जब गाडी आउन थाल्छ अनि तब बाटो काट्नुपर्छ हामी नेपाली, अनि ट्राफिकले समातेर बस्नुपर्ने हुन्छ। यति हतारमा छन् नेपाली, कसैलाई लाइट हेर्ने फुर्सद छैन। रातो लाइट जापानिजले माया गरेर राखिदिएको छ, रातो बल्दा रोकिने सारा संसारलाई थाहा छ। ए रोकिदिउँ त, ट्राफिक छ छैन मतलब छैन नि त, ट्राफिक लाइटले त रातो बल्यो, रोकिदिनु पर्ने मेरो कर्तव्य होइन। कहाँ लाइट हेर्नु, ट्राफिक हेर्नु, उता फर्काएको छ फुत्तै। अब बिचरा ट्राफिकले के हेर्नु, यता रातो बलिएको छ हरियोतिर भनेर यसो यसो गरे हुन्छ, रातोको त हो यहाँ उता तुर गरेर 3टा छिरिसक्छ। यति हतार किन यस्तो हतार नेपालीलाई म अचम्म लाग्छ। अनि म यहाँ जडीबुटी अहिले लुकुनथली बस्छु, किन हतार? फेरि कोही कोहीलाई त अफिस जानुपर्ने होला, केही हतार होला, हस्पिटल जानुपर्ने होला, केही होला होला हतार पऱ्यो होला भने मोटरसाइकल अहिले त्यस्तै छ, फेरि सुतेर चलाउने, पछाडि बस्नेले यसरी समाइदिनु पर्ने, पछाडि सिट उचालिएको छ, अगाडि समाएपछि सकिएन, त्यसले हेर्छ ट्राफिक हो पारेर जान्छ, लाग्छ यो एकदमै इमर्जेन्सीमा छ, कतै ब्लड पाएन कि हस्पिटल जान लाग्यो कि के भयो, प्लेन छुट्न लाग्यो कि भन्ठाने, त्यो त आएर तिन कुनेमा डोजारले माटो भने हेरेर बसिरहेको हुन्छ, कोही रत्नदरबारमा चटकले खाएको हेरेर बसिरहेको हुन्छ। हामीलाई हतार किन? सबभन्दा गाह्रो यही नै ठुलो कुरा हो। त्यसकारण यो म त के भन्छु भने स्वयंसेवक खटिनु, तपाईँलाई बधाई छ, दसैँको मुखमा माननीय गृहमन्त्रीज्यू प्रमुख प्रहरी प्रमुखज्यूबाट ज्याकेट लाउनु पाउनु, तपाईँलाई पो दसैँ लाग्यो, हामीलाई त केही पनि छैन। ज्याकेट सुत्दाखेरि नखोल्नु होला, एकदम राम्रो देखिरहेको छ। स्वयंसेवकले, ट्राफिक प्रहरीले हामीले गर्ने केही होइन, स्वयं व्यक्ति आफैले अनुशासित हुन जरुरी छ। लाइफले रोक्नु पऱ्यो नि, सिस्टमले रोक्नु पऱ्यो नि। अब पनि हामी मान्छे समात्ने, अब पनि एउटा एउटा गाडी समातेर कति हुन्छ। यहीँ सिंहदरबारमा हेर्नुहोस्, त्यो ओभरटेकमा आयो भने कोही थापाथलीमा रोकिन चाहँदैन, जानु पऱ्यो थापाथलीमा एकछिन रोकिँदा त खुल्छ त ट्राफिक अगाडि बस्या, तर यहाँ ल्याएर यतापट्टि यसो ठाडो पारिहाल्छ। अब एउटालाई कारवाही गर्यो, अर्कोलाई गर्यो, अर्को कतिलाई गर्ने, त्यो लाइन त उताबाट आउनेको पनि हो भन्ने कसैलाई लाग्दै लाग्दैन। त्यस कारणले सबभन्दा धेरै चाहिँ जनचेतना नै जरुरी छ जस्तो मलाई लाग्छ। र अर्को महानगरपालिका प्रमुखज्यू आउनु भएको छ कि छैन, महानगर प्रमुखको सम्बन्धित हुनुहुन्छ यहाँ। यो पार्किङको सबैभन्दा ठुलो समस्या हो। पार्किङ यहाँ नरोक भन्नु ट्राफिक प्रहरीको दायित्व हो। मैले कतिचोटि डिस्कस पनि गरेको छु, यसलाई कहाँ रोक्ने त, मैले पनि गाडी किनेको छु, कर तिरेको छु, तर रोक्ने कहाँ त? रोक्ने ठाउँै छैन, खै त गाडी रोक्ने ठाउँ? अब यही सिंहदरबारमा अलिअलि यता एक लाइन रोक्न दिने हो कि, अब राजदरबार पनि अब त राजा हटिसक्नुभयो, अब त गणतन्त्र आइसक्यो, त्यहाँ पनि रोक्ने हो कि, अथवा कहाँ रोक्ने त? गाडी रोक्ने ठाउँै छैन। नभएपछि पब्लिकले किनेको गाडी त लिएर हिँड्छ, पक्कै पनि चलाउनकै लागि लिएर हिँड्ने हो। त्यसकारण यो सबैभन्दा ठुलो पार्किङको समस्या छ। यो समस्या पनि एकदम चाँडोभन्दा चाँडो हलोस् भन्न चाहन्छु। बानेश्वरमा एभरेस्ट नर्सिङ होम अगाडि एकचोटि गाडी रोकेको छु, कता पुगेर आउँदाखेरि त सिक्री लागेछ मेरो गाडीमा, ल मारो, अब मान्छेको गलामा सिक्री छैन, गाडीमा सिक्री झुन्डिया छ। एक आँखे के हो भन्ठानी यसो उसो हेरेँ, अनि अब पक्कै ट्राफिक प्रहरीले लगायो भनेर चोकमा गएँ, हजुर के भयो भनेको, ए मुन्द्रेका गाडीमा सिक्री लगा ल आज भन्नु। ठिकै छ, अब मलाई त्यस्तो केही लागेन, मैले गलत ठाउँमा पार्किङ गरेको छु जस्तो लाग्यो भने आउनु एकजना ट्राफिक भाइ आउनु, ओहो दाइ तपाईँको गाडीलाई त्यस्तो भने मेरो गाडीलाई केही होइन, म पनि मान्छे त हो नि, मैले गलत ठाउँमा रोकेँ। तर गलती के थियो भने त्यहाँ म र सँगसँगै 5-7वटा अरू गाडी पनि थियो। अनि मैले त्यो के चाहिँ भनेँ भने मेरोमा लाग्यो कुनै ठुलो होइन, म पनि एउटा आम मान्छे हो, मैले त भोग्नै पऱ्यो, मैले गलत ठाउँमा पार्किङ गरेँ, मैले अब चिर काट्नु, म लाइसेन्स दिन्छु, प्रक्रिया पुरा लिन्छु। तर यहाँ 5वटा गाडी पनि गलत ठाउँमा रोकेको छ, मेरोमा मात्रै किनभने है इन्सपेक्टर साहबमा सिक्री नि थिएन, 3टा थियो, दुईटा अङ्कल आउनु भएको थियो, एउटा बाँकी रहेछ, तपाईँ कहाँ लगाइदिनु। त्यो चाहिँ सबैभन्दा गाह्रो कुरा हो, सातैवटामा लाउनुपर्छ। र ट्राफिक प्रहरीमा सबैभन्दा कडा चाहिँ थापाथली छ है। मलाई यो थापाथली प्रसिद्ध गृह भएर हो कि किन हो, त्यहाँ प्रायः महिला हुनुहुन्छ होला, त्यहाँको चाहिँ मलाई मन अगाडि आइज त महिलालाई हेप्छ, मैले एक गरेको थिएँ। अनि मैले सामान्य गल्ती गरेँ, मेरो किन लाइसेन्स ल्याउने? हुँदैन, तपाईँ अहिले पुरुष ट्राफिक हेऱ्यो भएदेखि चुप लाग्यो, महिलाबाट पेलेर अगाडि आएको हामीलाई थाहा छैन, खोइ लाइसेन्स दिने, यस्ता मुन्द्रे सुन्द्रे मतलब छैन भने हस् हजुर भनेर दिएँ मैले पनि। र धेरैवटा घटनाहरू घट्छन् बाटोमा हिँड्दाखेरि। सबभन्दा ठुलो कुरा चाहिँ के हो भने अलिकति नीति निर्माणमा रहने, उच्च पदस्थमा रहने अधिकारीज्यूहरूले पनि, ठुला व्यक्तिहरूले पनि आम पब्लिक भएर यात्रा गरिदिनु पर्यो। अघि मनोज मामाले भन्नुभयो बालकोटबाट आउनलाई 59 मिनट लाग्यो भनेर, तपाईँलाई बधाई छ। बालकोटका मान्छे धेरै बालकोट बसिरहनु पर्दैन, कहिलेकाहीँ बालटार पनि सर हुनसक्छ तपाईँको। हामी कामना गर्छौँ। म मुन्द्रे कमेडी क्लबको विषयमा अलिकति भन्छु। मुन्द्रे कमेडी क्लब ट्राफिक व्यवस्था सम्बन्धीका जनचेतनाकै स्पेसल एउटा प्रोग्राम गर्ने पक्षमा छु। म आदरणीय भीम ढकाल सरसँग समन्वय गर्छु। एक भाग चाहिँ ठ्याक्कै सबैलाई बोलाएरै गरौँ भन्ने सुरमा नै छु। त्यहाँका समस्या, त्यहाँका रमाइला कुराहरूदेखि लिएर गएर सबै यस्तै कुराहरू अलिकति जनचेतना पनि होस् भन्ने चाहन्छु। र यो टुरिज्म बोर्डको हलमा मैले कार्यक्रम गर्छु। एक दिनमा 3 भाग गरेर लखतरान गरेर 5 बजे सुटिङ सकेँ 3 भाग। अनि त्यसपछि गाडी लिएर म यहाँबाट हिँडेको, ठ्याक्कै म लुकन्थली पूर्व प्रधानमन्त्री आदरणीय लोकेन्द्रबहादुर चन्दजीको अगाडि बस्छु। ठ्याक्कै 7:15 बजे म पुगेँ, 2.25 घन्टा 15 मिनट टक्रकै यो भएकै कुरा हो, पुगेँ। अब मैले कसलाई भन्ने, बाटोमा ट्राफिक यति खटिरहनु भएको हुन्छ बिचरा, यति धेरै गाडी छ, अब उहाँहरू नखट्याउने होइन, म त हेर्छु कतिखेर पिसाब फेरेर जानुहुन्छ होला, कतिखेर खाजा खानुहुन्छ होला, दरर पानी दर्किन्छ, सबै रेनकोट लाउँछन्, सबै गाडीमा छन्, त्यहाँ कति भएर पुग्न जस्तो उहाँहरूलाई न रेनकोट लाउने फुर्सद छ, रेनकोट लाउँदा लाउँदै 5वटा गाडीले छिरिसकेका हुन्छ। त्यसकारण एकदमै गाह्रो छ। त्यसकारण म भन्छु जनचेतना सबैभन्दा ठुलो कुरा हो। जनता आफै यसमा चाहिँ अलिकति पोजिटिभ हुनुपर्छ। म यातायात व्यवसायी महासङ्घको को को हुनुहुन्छ माफ गर्नुहोला, हजुरहरूका गाडी चलाउने ड्राइभरहरूलाई अहिले पनि स्कुलिङको जरुरी छ। त्यो माइक्रोबसले मारौँ जस्ता 3जना मान्छे चढाउनका लागि 5जना मान्छेको जोखिम पारेको हुन्छ। गाडी अहिले पनि कोटेश्वरमा हेर्नुहोस्, रोक्न पर्ने ठाउँमा रोकिएको हुँदैन, अलिकति टेढो पारेको हुन्छ, पछाडिको अगाडि नजाओस् भनेर। उहाँहरूको कम्पिटिसनले गर्दा साह्रै दुःख पाइरहेको हुन्छ। अब ट्राफिकले कति गर भन्ने, त्यहीँ फेरि खडा गरेर बस्ने कुरो त आउँदैन। ट्राफिकहरू भनेका हामीलाई अप्ठ्यारो पर्दा, एक्सिडेन्ट पर्दा, नचाहँदा नचाहँदा दुर्घटना हुँदा आएर सर्भ गर्ने मात्रै हो। मलाई रोक्ने सिस्टमले हो, ट्राफिक लाइटले हो। म आफू अनुशासित हुने हो सबभन्दा पहिलो कुरो। अनि अर्को एउटा हाम्रो यहाँ कोही पनि समान छैन भन्न त धेरै नै अब जनताकै शासन चल्यो, समान भन्ने त समान छैन, ठुलो बडा धेरै छन्। ठुलो बडा ठुलो गाडीमा माग्ने जानु हुँदैन, के तेरो गाडी खाइदिउँ, कसले लाइसेन्स मागेको छस्, किनेको छस्, म को ओइ फोन हुँदा हजुर त्यहाँ हजुर भन्नुपर्ने अवस्था अहिले पनि छ। ठुलो सानो कोही पनि होइन, नियम नियम नै हो। म एकचोटि बेल्जियममा कार्यक्रम गर्न गएको थिएँ, त्यहाँ एउटा न्युज आएको थियो, त्यहाँको युवराजले गाडी चलाउँदाखेरि ओभर स्पिड गरेर 40 युरो उहाँले चाहिँ जरिवाना तिर्नु भएको थियो। भन्नुको मतलब सबैले नियम फलो गर्नुपर्छ, सबैलाई नियम लाग्नुपर्छ। र म आजका दिनमा यो गरिमामय कार्यक्रम मार्फत ट्राफिक नियम पालना गर्नका लागि र यो सहयोग गर्नका लागि हर हर्मेश म तयार रहन्छु। म आदरणीय भीम दाईको यो कार्यक्रम एकदमै सफल होस् सरको म कामना गर्न चाहन्छु। कुनै पनि कामका लागि सम्झनुहुन्छ भने म मेरो युनिट छमाया छपक्कै असोज 24बाट आउँदैछ। मुन्द्रे कमेडी क्लबबाट कुनै खालको यस्ता खालका चाहिँ जनचेतनाका कुनै कार्यक्रम गर्नुपर्छ भने र कुनै पनि बेला हामी तयार छौँ, सबै मिलौँ र पहिलो कुरो चाहिँ आफू सबभन्दा पहिले सचेत हौँ भन्दै यो कार्यक्रममा मलाई यति स्थान दिनुभयो यहाँहरूप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। सबैलाई जय हिन्द।